यसकी बुढी मर्छ अनि म बिहे गरेर जान्छु भन्ने तरिकाले होइन, रिलेसनसिपमा आउने मान्छेहरू देखेर पनि अब त हाँस उठ्न थाल्यो। अस्ति उहाँ गरेको भिडियोमा त मैले पनि सपोर्ट गरेको थिएँ होइन, अहिले त यो रिजन सुन्दा सुन्दै आफूलाई लाज हुन थाल्यो। कहाँसम्म पत्यायो भने यस्तो कुरो कसले पत्याउँछ, को मूर्ख छ क्या। अब त मलाई त यति हाँस उठ्न थालेन होइन, मेरो बुढी मर्छ, क्यान्सर छ भन्यो अरे। भाइ अब त ज्वरो आयो भने पनि डराउने बेला अब बुढोले अर्कीलाई कतै बुढीलाई ज्वरो आएछ भोलि सुल्टिन्छ तर बिहे गरौँ भनेर होइन आइडिया लगाउन पनि सक्छन् है। भाइ गड, यो कस्तो एक्सक्युज हो कि के हो यो? मान्छेलाई कसले पत्याइदिन्छ क्या यस्ता कुराहरू? कति वर्ष लभ गर्ने, त्यहीँ नजिकै जाने आउने खाने, क्यान्सर लागेको छ भनेर पठाएर, ए बच्चा हो, 2 वर्षको बच्चा हो, 4 वर्षको बच्चा हो, आम्मो त्यत्रो बुढो मान्छेलाई त्यसो भन्। हुने कुरा गर्नु नि यसो पत्याउने कुरो होइन। खाएको रहेछ भने नि बोयफ्रेन्ड त्यो दियो खाएँ भन्ने होइन, सकियो त। अब यो हुँदा हुँदै यस्ता केसहरू चाहिँ के भएको नेपालमा चाहिँ लास्ट विकल्प केटीको चाहिँ यो बलात्कार मुद्दा क्या। बुढो होस् पाएको होस् होइन, कपाल खुइलेको दाँत नभएको गाँठ भएको खोजो, अनि लास्टमा त्यसलाई पनि बलात्कार मुद्दा लगाइदियो, अर्कोलाई बलात्कार मुद्दा। के साह्रै केटीहरूको रैलो क्या यो, छ्या सुन्दै लाजै हुने, म त मरिहालेँ। अहिले त सुरु सुरुमा माया लाग्दै आएको मान्छे अहिले आएर त मलाई यति हाँस उठ्न थाल्यो होइन यो केस देखेर। भाइ गड, के हो यस्तो?
तुलसा ज्वेलर्स अनि चिमोरिया के अरे अटोमोबाइल्स दुईजनाको वार परेको छ। तर यहाँनिर तपाईँहरूलाई थाहा छ न्याय पाउनुपर्ने मान्छे को हो भनेर? तपाईँहरूलाई थाहा छैन भने म भनिदिन्छु। फेरि यो बाटो भएर बोल्यो भन्नु होला, तर वास्तविक कुरा चाहिँ यो हो है। अब यसलाई न्याय कसले दिने भन्ने कुरा हुन्छ। न चिमोरियाले दिने हो कि तुलसा सिस्टरले दिने हो कि होइन, न पुलिस प्रशासनले दिने हो कि कसैले दिनुपर्छ न्याय भन्ने कुरा। एकजनाले दुईजनाको लडाइँले गर्दाखेरि अर्को मान्छेलाई समस्या पर्नु हुँदैन। यहाँनिर वास्तवमै तपाईँहरूले न्याय मागिदिनुपर्छ र एकचोटि न्याय पाउनुपर्छ भन्ने जस्तो फिल गर्नुहुन्छ, एकचोटि मनबाट सोचेर भन्नुहोस्। चिमोरियाको बुढी, उहाँको श्रीमतीजी हुनुहुन्छ। फेरि मैले उहाँलाई चिन्दिनँ, मैले देखेको पनि छैन, मैले केही बोलेको पनि छैन। फेरि बोल्न लगायो भन्नु होला, त्यो होइन। म कहिले पनि अर्काले बोल्न लगाएर बोल्ने मान्छे होइन। किन भन्दाखेरि चाहिँ साँढेको जुधाइ बाछाको मिचाइ भएको छ क्या। दुईजना लडाइँ गरे, दुईजना माया बसे, दुईजना प्रेम गरे, दुईजना हरेक कुरा गरे, तर यहाँनिर के अरे मिचाइ चाहिँ कसको भयो त? चिमोरियाको बुढीको भएको छ क्या। उसले न्याय पाउनुपर्छ। भलै होला अब तुलसाले मनी लन्ड्रिङ गर्यो, के गर्यो, ब्ल्याकमेल गर्यो होइन, के गर्यो, हामीलाई त्यो मतलब कुरा होइन, हामी त्योतिर नजाउँ। यहाँ जस्टिसको कुरा छ, जस्टिस माग्नुपर्ने चाहिँ चिमोरिया सरको, चिमोरियाको बुढीलाई हो। यो कुरा बुझ्नु होला तपाईँले। भएको यही हो र हुने यही हो के है। म कसैको विपक्ष पक्ष कुरा होइन। मैले यहाँनिर इन्भेस्टिगेसन गर्दाखेरि 2 दिनसम्म मैले इन्भेस्टिगेसन गरेँ, सबैजनाको हेरेँ, सबै कुराहरू बुझेँ। तर यहाँनिर वास्तवमा अहिलेसम्म एकजनाले पनि चिमोरिया बुढीको लागि बोलेको मान्छे मैले भेटिनँ। बोलिदिनुपर्छ, गलत गलत हो, सही सही हो क्या। कोही मान्छे धनी छ भने त्यो पछि लाग्ने होइन, कोही मान्छे दुःख पाएको छ भने त्यो पछि लाग्ने हो क्या। दुःख पाएको मान्छेलाई तपाईँहरूले न्याय दिने हो, त्यसलाई जस्टिस माग्ने हो क्या। धनी त धनी छ, गरिब गरिब छ, तर दुःख परेको, पीडा परेको, को हेपिएको, को पेलिएको छ भने चाहे गरिब होस्, चाहे धनी होस्, चाहे ठुलो होस्, चाहे सानो होस्, बोल्न सक्ने मुख हुने मान्छेले बोलिदिनुपर्छ। सही र के अरे, भनौँ न ठिक र बेठिक कुराहरू, सत्य र असत्य कुराहरू बोलिदिनु पर्यो। यही भन्न आएको। जय देश, जय नेपाल।
यो तुलसा अधिकारी, तुलसा कलेक्सनको भिडियोहरू धेरै आइरहेको छ होइन। पक्ष विपक्ष लिएर चाहिँ धेरै अब कोही पक्ष कोही विपक्षमा भएर बोलिरहेको छ। तर अहिले मैले यो न्युज देखेँ होइन, न्युज बाइट्स भन्नेबाट चाहिँ, अनि मलाई चाहिँ अलिकति बोल्नु मन लाग्यो। म खासै कसैको पक्ष विपक्ष लगाएर बोल्ने उयो चाहिँ होइन, तर मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ बोल्नु मन लाग्यो अहिले यो सबैले बोलिरहेको अवस्थामा होइन। भरे अब मैले यहाँ कसैको विरोध गर्नु पनि छैन, पक्ष लिनु पनि छैन, तर मलाई एउटा कुरा अलिकति भन्नु मन लाग्यो क्या। तुलसा अधिकारीले चिमोरियासँग सम्बन्ध रहेको स्वीकार गरेकी छन्। उनी आफूलाई पत्नीलाई क्यान्सर भएको भन्दै भावनात्मक रूपमा फकाएर सम्बन्ध बनाएको दाबी गरेकी छिन्। अधिकारीका अनुसार कसैसँग झुट बोलेर वा फसाएर नियतवश गरिने शारीरिक सम्बन्ध पनि बलात्कारकै श्रेणीमा पर्नुपर्ने बताएकी छिन्। उनले यस विषयमा निष्पक्ष छानबिन हुनुपर्ने माग समेत राखेकी छिन्। अब त्यो चिमोरियाले चाहिँ उहाँलाई चाहिँ चिमोरियाको पत्नी चाहिँ क्यान्सर पीडित छ भनेर चाहिँ फसाएर चाहिँ तपाईँसँग शारीरिक सम्बन्ध राख्यो अरे। यो विषयमा चाहिँ मलाई अलिकति चित्त बुझेन क्या, होइन? तपाईँलाई फसायो, फसाएर चाहिँ शारीरिक सम्बन्ध राख्यो, तपाईँलाई क्यान्सर पीडित श्रीमती छ भनेपछि चाहिँ तपाईँले चाहिँ होइन उहाँसँग चाहिँ शारीरिक सम्बन्ध राखेर चाहिँ उहाँको चाहिँ के मनलाई हल्का पारिदिनु खोजेको? कसरी तपाईँ त्यतिको बाठो मान्छेले, तपाईँ जतिको चाहिँ होइन देश विदेशमा व्यापार गर्ने मान्छेले हो कि होइन भनेर तपाईँले जाँच्नु अथवा थाहा पाउनु सक्नुभयो अथवा खोज्नु प्रयास गर्नु भएन? साँच्ची नै यो मान्छेले चाहिँ ढाँट के अरे रियल भन्दैछ कि होइन? यदि रियल हो भने यस्तो गर्नु राम्रो होइन, बरु त्यो श्रीमतीलाई चाहिँ केयर गर्नु राम्रो हो भन्नु सोच्नु भएन? अनि अहिले आएर तपाईँहरू होइन अब विभिन्न पटक कता कता भेट भयो, शारीरिक सम्बन्ध भयो, अनि फसाएको भन्नु मिल्दैन क्या। अहिले चाहिँ कतिपटक के के उहाँसँग पनि छ होला नि त रेकर्डहरू, भोलि त आउँछ होला बाहिर। तपाईँको मात्रै पक्ष लिएर मान्छेहरूले यहाँनिर अहिले होइन धेरै मान्छेहरूले उयो गरिरहेछ नि। म तपाईँको विरोध गर्न आएको होइन, तर पहिले चाहिँ अब होइन विभिन्न ठाउँमा भेट भएर चाहिँ अब आफ्नो मनोरञ्जन मजा लिने, अनि अहिले आएर चाहिँ पत्नीले यस्तो छ भनेर मलाई ढाँटेर चाहिँ शारीरिक सम्बन्ध राख्यो। त्यो शारीरिक सम्बन्ध राख्नुभन्दा अगाडि ल हो कि होइन भनेर तपाईँले सोध्नु सक्नु भएन? तपाईँको पत्नी बिरामी छ, ल हो नि त देखाउनुहोस् म त हेरौँ हो कि होइन होइन भनेर तपाईँले सोध्नु सक्नुहुन्थ्यो होला, अथवा तपाईँले हेल्प गर्नु सक्नुहुन्थ्यो होला, म उहाँको उपचारको लागि हेल्प गर्छु, अथवा हामी टिकटकर हो, तपाईँ त त्यत्रो ठुलो टिकटकर हो, टिकटक मार्फतै तपाईँले उहाँको श्रीमतीको चाहिँ पैसा सबैलाई अनुरोध गरेर कलेक्सन गरेर उपचार गराइदिनु सक्नुहुन्थ्यो होला, अथवा उहाँहरूसँग अलरेडी पैसा पनि थियो होला, उपचार गर्नुको साटो होइन उहाँलाई चाहिँ के हो, ए हो तपाईँको श्रीमती त क्यान्सर रहेछ, आउनुहोस् मसँग चाहिँ शारीरिक सम्बन्ध राखौँ होइन। अनि अब तपाईँको श्रीमतीसँग त सम्भव छैन, किनभने अब उहाँ त बिरामी हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, मसँग राखौँ भनेर त्यसरी चाहिँ सल्लाह भएको हो। कस्तो खालको अभिव्यक्ति क्या यो, मलाई यो अभिव्यक्ति पनि चित्तै बुझेन क्या। धेरै होइन अब नेपालमा यस्तो केसहरू धेरै भएको छ, जस्तै सन्दीप लामिछाने, पल शाह होइन काण्डहरू भएको थियो नि, यो त्यस्तै यस्तो लाग्यो क्या मलाई। यो त हुनै नसक्ने क्या उयो हो क्या। अनि यसरी फसाएर शारीरिक सम्बन्ध राखेकोलाई पनि बलात्कारकै रूप लिनु, के अरे बलात्कारकै श्रेणीमा राख्नुपर्ने। अरे यार कसरी चाहिँ आफू विभिन्न ठाउँमा चाहिँ मजा गर्दै हिँड्ने, अनि अब अहिले आएर चाहिँ अनि अब के कुरामा तपाईँहरूको चाहिँ अब लेनदेनमा कुरा मिलेन, कहाँ के भयो होइन, अनि लास्टमा गएर चाहिँ यसलाई बलात्कार भन्नुपर्ने सुहाउँछ यस्तो कुराहरू? सुहाउँदैन क्या यस्तो कुरा, सुहाउँदैन। यस्तो यो वाहियात क्या खालको चाहिँ यो अभिव्यक्ति दिएर चाहिँ मान्छेको चाहिँ सहानुभूति, यो मान्छेहरूले उल्टा गाली गर्ने विषय भयो क्या तपाईँलाई। यो त साँच्ची हो, तपाईँलाई धेरै मान्छेहरूले चाहिँ सायद सहयोग गरिरहेको थियो होला, तर यो अभिव्यक्ति यदि रियल यस्तो दिएको हो भने चाहिँ होइन, सम्बन्धको माथिको कुरा ठिकै छ, तर फसाएर पत्नी चाहिँ बिराम थियो, क्यान्सर पीडित हो भनेर चाहिँ मलाई चाहिँ यसले चाहिँ यस्तो यस्तो गर्यो, बलात्कार गर्यो अथवा शारीरिक सम्बन्ध बनायो। तपाईँ जतिको एउटा देश विदेश बुझेको मान्छेले अहिले आएर त्यस्तो भन्नु मिल्छ? तपाईँको श्रीमती चाहिँ क्यान्सर पीडित रहेछ होइन, अब तपाईँहरूको शारीरिक सम्बन्ध हुँदैन, आउनुहोस् मसँग गर्नुहोस् भनेर चाहिँ अब अथवा होइन तिमी आऊ मेरो बुढीसँग हुँदैन भनेर उहाँले त्यसरी ललाइ फकाइ गर्दा तपाईँले मानिदिइहाल्नु भयो फेरि। ओहो बिचरा उहाँ त पीडित रहेछ भनेर तपाईँले मानिदिनु भयो है। वाह गजबको छ क्या, गजब छ जिन्दगी, गजब छ मान्छेको जिन्दगी, गजब छ।
अब तुलसाले चाहिँ चिमोरियाको 17 करोड खाइ भनेर अब फेरि मुद्दा हालेछ चिमोरियाले होइन। अनि 17 करोड एउटा गर्लफ्रेन्ड बनाएर गर्लफ्रेन्डलाई दिने मान्छेको आय स्रोत पनि त अरब अरबको होला नि त, त्यहाँ पनि छानबिन होला। तुलसाको मात्रै सिलबन्दी भएछ होइन, ठिकै छ। अब कानुनी प्रक्रिया उसले कानुनी सजाय म भोग्छु भनेको छ होइन। अब लेनदेन गरेर हिसाब किताब मिलाइसकेको भनेर उसले त नेपाली कागज पनि देखाएको छ होइन। अब ठिकै छ, अझै पनि लिन बाँकी रहेछ कि अब तुलसाले कमाएको देखेर बिहा गरेको देखेर उसलाई डाहा भयो कि उसका संवादहरू पनि बाहिरिएका छन्। अझै पनि म फोन गरिरहन्छु तिमीलाई, यता उता धेरै कुराहरू छन्, सबैले सुनिसकेकै कुरा छन् होइन। भनेपछि चाहिँ अब एउटा महिलालाई चरित्र उदाङ्ग बनाएर फेरि अहिले नि सबैलाई समाचार भनी भनी सुनाइरहेको छ। चिमोरियाले भनेको, चिमोरियाले भनेको भनेर एक दुईजनाले बोलिरहेका छन् कि यसो गरी होटलमा लगी, यति खाई, उसो गरी। अनि किन दिएको त? किन साथी बनाएको होइन? एउटा महिलालाई मात्र अहिले चाहिँ यहाँ गलत देखिन्छ, त्यहाँ पुरुष चाहिँ गलत छैन।
तुलसा कलेक्सनको अहिले भिडियोहरू आइरहेको छ नि त। यो बुढा कलेक्सन भनेको छ, कहिले यसलाई ठिक्क पऱ्यो पाप धुरीबाट कराएको भनेको छ, कहिले अर्काको श्रीमतीलाई रुवाएको थियो, अर्काको घर खोस्न खोजेको थियो, अर्काको छोरछोरीलाई रुवाएको थियो, यसलाई ठिक्क पऱ्यो पाप धुरीबाट कराएको भन्छ नि त। अब त्यो त उनीहरूको पर्सनल कुरा, हामीलाई थाहा भएर पनि बोल्न मिलेन नि त। तर एउटा कुरा के, एउटा सिङ्गल मान्छेले, एउटा डिभोर्सी केटीले सहारा खोज्न पाउँछ कि पाउँदैन? केटा मान्छेले आफ्नो घरमा श्रीमती छ, छोरछोरी छ भने किन बिर्सिने? आफ्नो घरको श्रीमती नपचेर, आफ्नो घरको श्रीमतीलाई बिर्सेर, राम्री नभएर बाहिरको सलक्क परेकी केटी, राम्री केटी, चिटिक्क परेकी केटी, लोग्नेले छोडेको खुलेआम, यसलाई त मैले जे भने त्यही हुन्छ, यसलाई मैले अलिअलि पैसा पेलेँ भने केही गरेँ भने त यसलाई यो त मेरो हातमा आउँछ भनेर केटाहरूले त्यस्तो सोच्छन् होइन। आफ्नो घरमा भएको श्रीमती भुलेर अनि सोच्छन् केटाको चाहिँ हुँदैन भने, दिमाग हुँदैन भने केटी मान्छे त ऊ सिङ्गल हो, उसले पाइहाल्छ नि। अनि ए म पनि श्रीमतीलाई छोड्ने हो एक दिन, डिभोर्स गर्ने हो, तँ डिभोर्सी म पनि डिभोर्सी हुन्छु, अनि त्यसपछि हामी दुईजना साथ बसौँला, तेरो इच्छा चाहना के छ म पुरा गरिदिन्छु भन्ने। अनि त्यसपछि अनि केटीलाई अनेक थरी लोभ देखाउने, अरू मान्छेको कुरा गरेँ है मैले, यस्तो पनि हुन्छ भनेर। अनि त्यसपछि केटी मान्छेले चाहिँ अनि सबै कुरा थाहा पाएर अनि यो केटाको चाहिँ घर परिवार छ, यो केटा चाहिँ अब मेरो हुन सक्दैन भनेर म अनि उसले आफ्नो लागि भनेर अर्को केटा खोज्छ, अनि अर्को केटासँग बिहे सिहे गरेर बस्छ भने अनि त्यो केटालाई डाहा हुन्छ कि ए यसलाई मैले सबै मैले गरिदिएको, यसको खर्च पानी मैले हेरेको, अहिले यो अर्को केटासँग जाने भनेर एकदम डाहा हुने, जेलेज हुने, उसलाई चाहिँ खोइरो खन्ने कसरी हुन्छ, यसलाई चाहिँ मैले यसको बदनाम गराउनुपर्छ भन्ने सोच हुन्छ कि केटा मान्छेहरूको। अब भन्नुपर्ने धेरै हुन्छ, अब त्यो अर्का कुरो किन गर्नु होइन।
म चाहिँ कसरी जस्टिस फर तुलसा भनौँ, कसरी भनौँ भन्नु न, होइन? मलाई चाहिँ कसै कसैले भन्छ, अनि म जस्तो मान्छेले चाहिँ तुलसाको खिलाफ गएको देख्दा एउटा छोरी मान्छे यसरी छोरी मान्छेको खेदो खन्यो, छोरी मान्छेलाई चरित्र भनौँ न चरित्र हत्या गर्यो भन्छु रे मैले रे भने, होइन? अब मलाई त्यस्तो साउन्ड आए कहीँबाट भने म सरी भन्छु है, मेरो इन्टेन्सन कहिले पनि थिएन। बरु छोरी मान्छेले छोरी मान्छेको बेइज्जती गर्नु हुँदैन, हामीले त्यस्तो गर्नु हुँदैन भनेर भिडियो चाहिँ बनाउने हो मेरो सोचले। अगर बाहिर कतै त्यस्तो यस्तो साउन्ड सुनिएछ, मैले कुनै छोरी मान्छेलाई जिउन नदिएको जस्ता भिडियो मैले बनाएको सुनिन्छ भने रिपोर्ट गर्नुहोस्, मलाई प्लिज पठाइदिनु, त्यो सेन्ड गरिदिनुहोस्, म डिलिट गरिदिन्छु, म मेरो गलती मान्छु होइन। तर मैले देख्दा देख्दै त्यो तुलसाले अरू छोरी मान्छेहरूलाई गरेको टर्चर होइन, अरू छोरी मान्छेको इज्जतमा हात हालेर अरूको दुःखमा चाहिँ कोट्याएर निचोरेको जस्तो त्यो बोली, उसका गालीहरू, एटिट्युड, उसको त्यो सबै हुन्छ नि, मैले देखेको छु कि त्यो बेलामा रोएको छु, म रोएको छु कि म अर्काको आँसु सुनेर, अर्काको त्यो पीडा देखेर सुसाइड ट्राई गरेर हस्पिटल पुगेका आमा बुवाहरूले पनि सुसाइड गर्नेसम्म कोसिस गरेका, उसका त्यो स्टेटमेन्टहरूले, उसका त्यो बोली, उसको एटिट्युड, उसको घमण्ड, यो सबै चिजले गर्दाखेरि होइन, त्यसपछि उसका त्यो स्टेटमेन्टहरूले अरू अरूले चाहिँ भिडियोहरू बनाउँदा फैलिँदा समाजेर नेसनल न्युज, इन्टरनेसनल न्युज सुद्धा पनि बनाइदिएर त्यो परिवार रोएको, त्यो छोरी मान्छे रोएको, त्यो पनि छोरी मान्छे होइन होइन, छोरी मान्छे एउटै छोरी मान्छेको लागि न्यायको लागि कुरा गर्ने, बिना चुमरीको रोए मैले नसुन्ने, रबिनाको मेरो कानमा चाहिँ रुवाई नसुन्ने। मैले त तुलसा रुँदाखेरि मेरो उसको कमेन्टमा अहिले पनि होला, ऊ रुँदाखेरि म त्यहाँ त्यो हुन्छ नि हग गर्न गएको हो कि होइन, उसलाई कसैले गाली गर्दाखेरि म बोलेको हो कि गाली नगर भनेर। मेरो लागि ऊ पनि छोरी मान्छे भने म उसको लागि पनि बोलेको छु, त्यो देखिँदैन। गलतलाई गलत भन्दाखेरि चाहिँ मैले उसलाई उसले दिएका गाली जस्ता गाली सुनिने। म के गरौँ त? मलाई गलत देखिन्छ त म के गरौँ? मलाई सही देखिँदैन ऊ, म के गरौँ होइन? नदेख्दा देख्दै सही, अब मैले गलत देख्दा देख्दै अहिले ऊ रुँदैछ र सबैजनाले justice for Tulsa, justice for Tulsa भनेर चाहिँ म आफूसँग चाहिँ चिटिङ गरौँ?
म आएर भनौँ जस्टिस फर तुलसा भनेर? मलाई जस्टिस फर बिना भन्न मन छ, मलाई जस्टिस फर रुबिना भन्ने मन छ, मलाई जस्टिस फर अलिजा भनेको हो, मैले अलिजा एलिजे भनेको हो। ठुलो जमातले भन्यो, ठुल्ठुला मिलियन्स भ्यू के अरे फलोवर्स भएका मान्छेले भनेकै भरमा अनि मैले पछि पछि लागेर तुलसा फर जस्टिस भन्नु मैले मान्नु परेन होइन। ऊ रुँदैछ, म हाँसेको छुइनँ, ऊ रुँदैछ, मलाई हाँसो उठेको छैन। रियलीमा मैले कुनै भिडियो बनाएको छु, म हाँसेको छु उसमा, खुचिङ खुचिङ भनेको छु जसरी उसले भनेको थियो। तिमी नेपालीहरूलाई जब चाहिँ आउँछ नि ब्ला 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 के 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 के, म भन्न पनि सक्दैन, आफै नेपाली भएर आफ्ना नेपालीहरूको लागि र नेपालको लागि त्यो शब्दहरू म भन्नै सक्दैन। खुचिङ खुचिङ गर्नेछु उहाँबाट गएर भने मैले खुचिङ भनेको छु। किनभने म पनि रोएको छु के जब, किनभने तिमीहरू जब आज रुन्छौ नि उसलाई रोएको देखेर, म रोएको चाहिँ छुइनँ, मलाई दुःख चाहिँ लागेको छ। I understand that feelings होइन। यही चिज नहोस् बाबा, यो चिज नहोस्, पाप धुरीबाट कराउँछ भन्न पायो भन्दैमा नभन, ओह्रालो लागेको हिरणलाई चाहिँ नखेद, त्यसरी कसैलाई घाउ लागेको छ भने त्यसको घाउ नकोतार, त्यो बेलामा हामी चिनिने हौँ, नगर बाबा होइन प्लिज भनेर सम्झाएको मैले, यो दिन नआओस् भनेर सम्झाएको हो कि मैले होइन। मैले सरापे पनि होइन, तपाईँहरू जस्तै अरू अरू होइन जो सपोर्ट गर्दै मेरो कमेन्ट बक्समा मेरो इनबक्समा आएर गाली पनि गरेर सरापेर, अनि उसले पनि सरापेर, बच्चालाई बच्चा सुद्धालाई पनि सरापेर होइन। म त डराउँदिनँ, किनभने म अरूको बच्चाको प्रोटेक्सन गरेर मैले सक्ने कसैसँग हात जोडेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि भगवान्सँग गरेर, र मेरो मनमा अरूको बच्चाहरूको लागि जो प्रेम छ नि मेरो भगवान्लाई थाहा छ नि त। सो मेरो भगवान्ले मेरो बच्चाहरूको त्यही कवच हो मेरो। म अरूको बच्चाको लागि राम्रो सोच्छु, प्रार्थना गर्छु, एफोर्ट पनि गर्छु होइन, एफोर्ट पनि गर्छु होइन, त्यही नै मेरो बच्चाहरूको सुरक्षा कवच हो कि, र तपाईँहरूको पनि त्यही हुनेछ। अलिकति चाहिँ तलमाथि हुन बित्तिकै बच्चा छोइहाल्ने कि, आमा बुबा छोइहाल्ने कि, त्यो घरको इनोसेन्ट अरू अरूको अडोसी पडोसीको घरको परिवारको कुनै टच नै छैन, इनोसेन्ट छ, उनीहरूलाई छोइहाल्ने, मैले कहिले गरिनँ। सो मेरो बच्चाको प्रोटेक्सन त्यहीँबाट हुन्छ, आफ्नो बच्चाको यसरी नै प्रोटेक्सन गर्ने हो। कोही रोयो भन्दैमा, कोही रिसाएर कसैलाई सराप्यो भन्दैमा सराप लाग्ने होइन होइन। गल्ती गरे हुनुपर्छ कि आफूले होइन, त्यो आफूले गल्ती गरेर उसको आँसु झारेको हुनुपर्छ, त्यो आँसु लाग्ने हो कि। र मैले त्यो जानी जानी गरेका छैनन्, र गरेको भए म बोर्न रेडी टु सरी भन्न र त्यसलाई करेक्सन गरेर अगाडि बढ्न र दोबारा म कहिले त्यो गल्ती नगरौँ भनेर बुझ्यो। मबाट गल्ती हुँदैनन् भन्ने होइन।
मलाई सबैजनाले मेरो भिडियो यो हेरिसके पछाडि गाली चाहिँ नगर्नु होला है। आजभन्दा 6 महिना अगाडि यो सामाजिक सञ्जालमा यस्तो धेरै कन्ट्रोभर्सी आएको थियो, यस्तो धेरै कन्ट्रोभर्सी आएको थियो। त्यो कन्ट्रोभर्सी भनेको कसैको घरको विषयलाई, कसैको घरमा भएको झै झगडालाई लिएर थर्ड पर्सनले बाहिर निकालेर यतिसम्म गन्दगी फैलिएको थियो है। अनि म जतिको बिजनेसम्यान कोही छैन, म जतिको ट्यालेन्ट कोही छैन, म जस्तो त कोही नै छैन यो संसारमा भन्नुभएको थियो। उहाँले चाहिँ एउटा समयलाई पनि च्यालेन्ज दिनुभएको थियो कि सिस तपाईँलाई भन्दैछु म होइन, हुन त तपाईँको जस्तो दिन सबैको आउँछ, सबैको आउँछ कि, सुन्नुभयो। आज म राम्रो छ भन्दैमा मैले घमण्ड बोक्नु हुँदैन क्या, भोलि नराम्रो दिन पनि आउन सक्छ। तर तपाईँले त्यो त सोच्नु भएन, तपाईँले त मान्छेलाई यतिसम्म बाध्य बनाउनु भयो, यतिसम्म मेन्टली टर्चर दिनुभयो है। तपाईँका ती तुच्छ शब्दहरूले एउटा सामाजिक सञ्जालमा फैलिएको त्यो गन्दगीले एकदम धेरै नराम्रो टिका टिप्पणीहरू बोकेको थियो होइन, एउटा तहल्कै मचाएको थियो। आज हेर्नुहोस् त, मान्छेको जीवन के नै रहेछ र, हिजो राम्रो थियो आज नराम्रो, आज नराम्रो छ भोलि राम्रो। पृथ्वी गोलो छ नि, समयभन्दा ठुलो बलवान त कोही पनि छैन नि। समयले चाह्यो भने राजालाई पनि सडकमा उतार्न सक्छ र जनतालाई पनि त्यो राज संस्थामा लगेर राख्न सक्छ कि। समय यति बलवान छ, समयलाई च्यालेन्ज दिनु भनेको तपाईँ हाम्रो मूर्खता हो। तपाईँको यो दुःख अवस्थामा हिजो तपाईँलाई गाली गर्ने दिदीबहिनी दाजुभाइले साथ सपोर्ट दिइरहेका छन्, अहिले त महत्त्व बुझ्दै हुनुहुन्छ होला नि। हिजो गरेको गल्ती त तपाईँलाई एहसास हुँदैछ होला नि। हिजो मैले गरेको व्यवहारले आज मलाई जसरी म टुटेको छु, म मेन्टल्ली असरमा परेको छु भन्ने कुरा तपाईँ भोग्दै हुनुहुन्छ। मेरो कारणले कसैलाई त्यस्तै भएको थियो भन्ने पश्चाताप त हुँदै होला नि होइन। जे भयो त्यो नराम्रो छ, तपाईँको व्यापार व्यवसायमा असर नपुग्नु पर्थ्यो, पुगेको छ। तपाईँले न्याय पाउनुहोस्, तपाईँ आफ्नो लडाइँ लड्नुहोस्। तर अबको दिनहरूमा कसैलाई पनि मेन्टली टर्चर र टुट्ने र टुटाउने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु है म। बस, गड ब्लेस you, तपाईँलाई गड ब्लेस you भन्न चाहन्छु। कुनै दिन त्यही कन्ट्रोभर्सीमा मैले तपाईँलाई गाली गरेको थिएँ, तर तपाईँको आजको यो दुःख अवस्थामा भित्र आत्मादेखि मनदेखि नै तपाईँले न्याय पाउनुहोस्, तपाईँले चालेको पाइलाहरूमा रोकावट नआओस्, जे छ होइन न्याय नमरोस् भन्न चाहन्छु। धन्यवाद, गड ब्लेस you तपाईँलाई।
तुलसा कलेक्सन रवि लामिछानेलाई ठग नै हो भनेर भन्थे अनि आरजु देउवालाई मोतीको माला लगाइदिँदै हिँड्थे हैन। कतिजनालाई थाहा छ? आज सरकार जसको आए पनि न्याय पाउनुपर्छ भनेर टिकटकमा रुँदैछ। अर्काको पोइसँग लाग्नु र अर्काको पोइको धुत्नु को परिणाम कस्तो लागिरह? मलाई त आनन्द आइरहेछ सुन्दा पनि हैन। अनि त्यस्तोलाई सपोर्ट गर्ने दिदीबहिनीहरू फेरि कस्तो? न्याय पाउनुपर्छ। कतिलाई रुवाएको छ त्यसले, अनि त्यस्तोले न्याय पाउनुपर्ने? एलिजालाई कति रुवाई, अनि विष्णुप्रियालाई कति रुवाई फोक्कटीमा टिकटक लाइभमा बसेर जेपिटी बोल्ने होइन, म जस्तो कोही छैनन् भन्ने। उम्लेपछि पोखिन्छ, थाहा छ कि नै? अनि खास के अरे पीडित भनेको त चिमोरियाको बुढी हो नि। चिमोरिया पनि गलत हो र त्योसँग लाग्ने आइमे पनि गलत हो। अनि तिमीहरूको चिमोरियाको बुढीलाई के अरे न्याय दिलाउने हिम्मत छ? छ भने त्यो साइडमा बोल न। स्ट्रङ स्ट्रङ स्ट्रङ, जुन चाहिँ अर्काको पहिले स्ट्रङ बनाएको छ त्यसैलाई किन सपोर्ट गर्नु पर्यो? राइटलाई राइट र रङलाई रङ भन्न सक्नुपर्छ के, हो कि नै?
त मैले हेरेको छुइनँ, तपाईँलाई थाहा हुन्छ क्या टिकटकको न्युज।
कसले ठगी मुद्दा हाल्यो अरे?
कसले हालेछ, कति लाखको ठगी भन् त?
अघि अस्ति 17 करोड भन्दै अहिले 7-4 करोड अरे।
भोलि सत्य चाहिँ के रहेछ त? कसले ठगिरह के, कसले तुलसाले ठगेको कि
त्यही हो, त्यो मिना र त्यो के कुमार के भन्छ नि, कुमार चिमरिया, चिमरियाको चाहिँ गर्लफ्रेन्ड रहेछ क्या त्यो तुलसी।
चिमोरिया? को तुलसा? अँ
अनि त्यसले त्यो गर्लफ्रेन्ड हुन्जेली चाहिँ त्यसले पुरा पैसाले पेल्दो रहेछ।
अँ
अनि त्यसले चाइनामा गएर चाहिँ नो भनिदिएर चाहिँ अरे को भरतसँग बसेकी छे बिहे गरे भन्छ नि त।
अँ
अनि त्यसले चाहिँ त्यो एटिट्युड देखाएर चाहिँ त्यसलाई केस गरेको अरे भन्दो रहेछन् क्या।
नो भनेर त्यसो भन्दा छन्।
अँ फ्याक कुरो चाहिँ त्यो चाहिँ त्यो कुमार चिमरिया भनेको पनि एकदम प्ले बोय अरे क्या,
हुन चाहिँ के रहेछ फ्याक्टको चाहिँ? को सही को गलत त?
फुटबल खेलाएको
भनेपछि तुलसा काण्ड तिमीले अझै मलाई बुझेको छैनौ।
अनि त्यो अरू केटीहरूसँग पनि एकदम क्रेजी अरे, फुटबल प्ले बोय।
मलाई तिमीहरू के तिमीहरू आमामामामा कति नेगेटिभ कमेन्ट तिमीहरूले। हाम्रो नेपाली संस्कारमा, नेपाली कल्चरमा हेर हो, तिमीहरू पुरुष मात्रै होइन कि महिलाहरू नै पनि, कुनै महिलाले कुनै पुरुषको सपोर्ट बिना गरी खाएको, उसले खुट्टा टेकेको, उसले उभिएको तिमीहरू देखि सधैँ सक्दैनौ, तिमीहरू देख्नै सक्दैनौ। अनि कसरी महिला सक्षम हुन्छ क्या हाम्रो देशमा? कसरी सक्षम हुन्छौ तिमीहरू? तिमीहरू जस्तो समाजमा तिमीहरू जस्तो छौ भने अनि यो देशमा महिला कसरी सक्षम हुन्छ भन त? आमामामामा यिनीहरूले तुलसालाई गाली गरेका थुक्क तिमीहरू तुलसाको बर्बादी कुरेर बसेको थियौ होइन? तुलसा बर्बाद त होलिन् नहोलिन्, I'm always with Tulsa होइन? उसले के भन्यो? मलाई पुलिसमा नअल्झाइदेऊ, मलाई अदालतमा जान देऊ, मेरो मुद्दा अदालतमा लगिदेऊ भनेको त हो नि उसले होइन? देखिहाल्छ नि 17 करोड तुलसाले खा भन्नेले चिमोरियाले 17 करोड काम कमायो भनेको त्यो कुरो नि होला आइराखेको छ। यो मलाई यस्तो कुराहरू फेरि दोहोऱ्या दोहोऱ्या भन्नु मन लाग्दैन, अरू साथीहरूले पनि भनिरहनु भएको देखिरहलौ हेरिरहलौ। आमा सिङ्गल मदर, उसले बाबुआमा पनि हेर्नु परेको छ, छोरी पनि हेरेको छ, व्यापार बिजनेस आफ्नो 8-10 जना स्टाफ उसले राम्रै गरिराखेको थियो त। गुको डल्लोलाई गुत्पाक भएर बेच्नेहरू जस्तै एउटा ढुङ्गो ल्याएर ढुङ्गोलाई चाहिँ मोती हो भनेर बेच्नेहरू त तुलसादेखि डराएको थिए त, डराएको थिएनन्, त्यो त गरेको थिएनन् नि त। तिनीहरूले त्यस्ता त्यस्ता व्यापारीहरू मिलेर एउटा ग्याङ बनाएर एउटा केटीलाई खेदेर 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 उनीहरूको कालो धन्दा कालो व्यापार यहाँ ढुङ्गालाई स्टोन बनाएर बेच्ने धन्दा तुलसाले गर्दा चौपट गयो भनेर तुलसालाई खेदो खेदो गएर यस्तै ढुङ्गा ढुङ्गा बेच्ने बेच्ने मिलेर तुलसालाई खेदो गएर चाइना पठाए लहटेर अहिले मान्छे उचालेर मुद्दा मामिला यति गर्न लाग्यो। तिमीहरूले अरूको बर्बादी गरिराखेका छौ नि, त्यो बर्बादी तिमीहरू पनि हुन्छ है, हेरिराख। हेर, मन चङ्गा संसार गङ्गा। तिमीहरू जसले मनमा यत्रो ढुङ्गो बोकेर हिँड्छौ नि, अनि तिमीहरूलाई त्यो ढुङ्गो ढुङ्गो होइन कि फलाम भएर छातीमा बजिन्छ, हेरिराख।